Hello everyone, welcome back to my channel with a new brand video. धेरै दिन पछाडि आज चाहिँ भ्लग बनाउन गइरहेको छु। कम्पनीमा काम व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ बाहिर जान पाइएन, एउटा पनि भिडियो बनाउन पाइएन। र आज चाहिँ म भिडियो बनाइरहेको छु र म चाहिँ केही समयको लागि नेपाल छुट्टीमा जाँदैछु। अनि त्यही भएर चाहिँ म आजदेखि बिदा बसेको छु र भोलिको दिन चाहिँ मेरो नेपालसम्मको यात्रा छ। र आज चाहिँ म फ्री भएर एकदम निर्धक्क भएर मेरो कम्पनीमा हुने कामहरू म तपाईँलाई देखाउने छु। तपाईँले हेरिदिनु होला है त, कोरियामा कस्तो काम हुँदो रहेछ तपाईँले जान्नु होला। अनि तपाईँहरूले यस भिडियोलाई हेरेर मनोरञ्जन लिनुहोला। साथै तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है भन्दै म चाहिँ अहिले विशेष गरेर यहाँ आफूले खानालाई, एकजना खानालाई सब्जी बनाइरहेको छु। अब खानै पऱ्यो होइन, यसरी बनाइरहेको छु सब्जी। यो सब्जी खाइसकेर भात खाइसकेपछि चाहिँ म अनि पुनः म उता कम्पनीमा गएर सम्पूर्ण भिडियोहरू, मेसिनहरू कसरी चल्छ, कसरी प्रडक्ट हुँदो रहेछ हाम्रो कम्पनीमा तपाईँहरूलाई म देखाउने छु है त। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र साथीहरू, मैले खाना पनि खाइसकेँ। अब फटाफट म मेरो साथीहरूले काम गरेको म देखाउँछु है त तपाईँहरूलाई। र यहाँ चाहिँ भाइले काम गरिरहेको छ। यहाँ चाहिँ एकदमै बस्नु पनि पाउँछ, उभिएर गर्नु पनि पाउँछ, राम्रो छ। तर यहाँ चाहिँ यसरी प्रत्येक पटक फटाफट एउटा हातले लगाउने, अर्को हातले झिक्ने गर्नुपर्छ क्या। अनि यो चाहिँ एकदमै गाह्रो हुन्छ। भाइ मलाई एउटा देऊ त, होइन अर्को सिधा सिधा यस्तो हुन्छ माल चाहिँ। यो सिधा भयो, अनि यो सिधा भएपछि यस्तो छ। यो सिधा माललाई चाहिँ बेन्डिङ गरेर यस्तो साइजमा आउँछ, यसरी यस्तो तरिकाले आउँछ। यो देख्नुभयो यस्तो तरिकाले। र यो बक्समा जम्मा जम्मै 4000 आँट्छ। यसरी नै प्रत्येक एउटा एउटा गरेर 4000, दिनमा 5000सम्म चाहिँ मेसिनमा हाल्दै झिक्दै गर्नुपर्छ। त्यो चाहिँ अलिकति मेसिन धेरै हात चलाउनु पर्ने भएकोले गर्दाखेरि अलिकति हात दुख्ने गर्छ त्यो चाहिँ। तर बस्नु उठेर गर्नु पनि पाउँछ। यो चाहिँ मेसिनहरू हेर्नु है, अहिले खाली छ, यहाँ काम अहिले छैन। मेसिनहरू सबै यो फोर क्लिप हो, ठिकै छ भन्छ कोरियन भाषामा। यो यता पनि छ मेसिन, यो यता पनि छ है, यता यता खाली। र हाम्रो कम्पनीको सबैभन्दा ठुलो मेसिन चाहिँ यही हो। हल्ला सुन्नु न, हल्ला हल्ला कत्रो गर्दैछ। फलाम काट्ने हो हुनु पनि। यसरी यो चाहिँ टेबलको खुट्टा बन्छ। अनि यो जसरी माथिबाट काट्दै गुटुङ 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 झर्छ। अनि यो चाहिँ झरेपछि जटिलोसँगले मिलाएर यहाँ हाल्नुपर्छ यो बक्समा। यहाँ चाहिँ 1000 अट्छ। अनि 1000 अटेपछि चाहिँ बाहिर ऱ्यापिङ गर्ने, अनि बाहिर स्टोरमा लगेर राख्ने, यसरी झर्छ। यहाँ चाहिँ हात दुईजना भयो भने चाहिँ एकदमै सजिलो हुन्छ। यसरी माथिबाट मेसिनले गुटुङ गुटुङ आउँछ काट्छ। यसरी आफू आफै आफू आफै आफू आफै गर्छ। अनि यहाँ जम्मा भएपछि यता हाल्ने काम यति हो। अनि यो काउन्टर, अनि काउन्टरमा 1000 भएपछि चाहिँ आफै मेसिन रोकिन्छ क्या। हेर्नु न कस्तो खतरा गरी काट्छ होइन। फलामको टुक्रा यहाँ हेर्नु त, मुनि पोलाको दाम्चा काटे चाहिँ झमझम काट्छ नि, बाफ्रे। यही रोल हाल्ने हो। यो रोल चाहिँ 3 टन हुन्छ, 3 टन। अनि यो 3 टन रोललाई क्रेनले उचालेर यसरी, यो क्रेन हो, यो क्रेनले उचालेर यहाँ हाल्ने यसरी। अनि यहाँ हालेपछि चाहिँ यस्तो पातालाई चाहिँ डल्लो बनाएर पर यो मेसिनले, यो फिटर भन्छ यसले, यसले चाहिँ स्केल गरेर फ्याँक्छ। अनि यो मेसिनले चाहिँ साइज गरेर काट्छ साथीहरू है। अनि यता पनि खाली छ, यता पनि खाली छ, अहिले डाई झिकेको छ। अनि यहाँ पनि डाई सेट गर्नुपर्छ। अनि यो चाहिँ एल्युमिनियमको टुक्रा हो, यो चाहिँ महँगो बिक्छ। यसरी बोरामा हाल्ने। अनि यो बोरामा चाहिँ 800, 900, 1000 किलोसम्म अट्छ। यहाँ दाइहरूले काट्दै हुनुहुन्छ। यहाँ चाहिँ एल्युमिनियम कटिङ हो। यसरी यहाँबाट घुमेर यो रोल, यो रोललाई, यही रोल हो, उचालेर एउटा एउटा यो प्रत्येकलाई यसरी उचालेर, प्रत्येकलाई उचालेर हाल्ने। अनि हालेपछि चाहिँ यसरी यहाँ आउँछ। अनि यो चाहिँ एकदमै तेल हाल्नुपर्छ। अनि यसरी साउजी जस्तो भएर बस्नुपर्छ। यहाँ चाहिँ बस्ने हो, उठ्ने हो, ढाड दुख्छ, काम सजिलै हो। अनि यसरी कुद्छ।
एउटा रोललाई चाहिँ साइजमा लिएर, दाइ मलाई एउटा पोट दिनु त, एउटा पोट। अब एउटा पाताबाट चाहिँ यस्तो बन्छ, यहाँ हेर्नु न, यस्तो यस्तो बन्छ, गतिलो कुरो यो यस्तो। अनि यो माल चाहिँ इन्डियासम्म जान्छ, इन्डियासम्म जान्छ। यो फ्याँक्दैछ नि फुत्त फुत्त, यो फुत्त फुत्त फ्याँकेको ठाउँमा घरिघरि फ्याँक्दैन र त्यो चाहिँ खप्टिनु दिनु हुँदैन। काम त्यही हो, अरू केही होइन। यसरी बस्ने आनन्दले बस्दा बस्दा ढाड दुख्छ। अनि काटेको टुक्रा, अनि त्यहाँ माल चाहिँ आएर यो ठाउँमा हुन्छ। यहाँ चाहिँ 5000 हुन्छ। अनि यसलाई चाहिँ लगेर धोएर चाहिँ एकदम सफा भएर आउँछ। अनि यो काटेको वेस्टेज हो। अनि वेस्टेज चाहिँ यहाँ हाल्ने यसरी 600-700 किलो भएपछि चाहिँ टक्कसँगले उचालेर बाहिर पुऱ्याउने। अनि यो काउन्टर हो। यहाँ चाहिँ 4000 पुगेपछि मेसिन आफै रोकिन्छ। र यता पनि छ त्यस्तै। अनि त्यस्तै तरिकाले काट्ने। अनि यो रोल चाहिँ सट्ट यहाँ फिडरबाट भित्र छिर्छ, फिडर चाहिँ स्केल गरेर यसरी फ्याँक्छ। त्यही पल्लो माल जस्तै हो, तर अलिक ठुलो माल हो यो चाहिँ। यसरी गुटुङटुङ गुटुङटुङ, यहाँ पनि त्यही हो। यहाँ यसरी फुत्त फुत्त फ्याँक्छ। यो फुत्त फुत्त घरिघरि फ्याँक्दैन क्या, खप्टिनु दिनु भएन। अनि त्यतिखेर चाहिँ हेर्ने मात्रै हो काम। अनि यहाँ यसरी यहाँ चाहिँ 3000 हुन्छ। 3000 भएपछि मेसिन आफै रोकिन्छ। अनि यसरी हल्लेर बस्ने, ढाड दुख्छ बस्दा बस्दा उठ्ने, अनि यहाँ बस्ने, त्यही मात्रै हेर्ने हो कि। यो फुत्त फुत्त माल फ्याँक्दैछ नि, यो माल मात्रै हेर्ने हो। यहाँ चाहिँ खप्टिनु दिनु भएन, फेरि खप्ट्यो भने चाहिँ माल फुल्याङ आउँछ। ए सरी, माल फुल्याङ भनेको चाहिँ माल बिग्रिन्छ कि, माल बिग्रियो भने चाहिँ फेरि तनाव हुन्छ। अनि यहाँ चाहिँ यो काउन्टर अहिले 2617 भयो। अब यसरी पटक पटक गनिन्छ। 3000 पुगेपछि आफै रोकिन्छ। अनि 3000 पुगेपछि चाहिँ यहाँबाट निकालेर यहाँ हाल्ने। अनि यसरी त्यहाँ दुईवटा हुँदाखेरि 6000 छ। यसरी काम छ साथीहरू। र कोरियामा चाहिँ एक प्रकारले रमाइलो छ, काम चाहिँ होसियारी भएर गर्नुपर्छ। मेरो चाहिँ आज अन्तिम दिन काम हो। अनि केही समयको लागि म चाहिँ नेपाल छुट्टी जाँदैछु। अनि मलाई एकदमै आज चाहिँ यो आनन्द भए जस्तो नि भएको छ। अनि कोरोना सुरु हुनुभन्दा अगाडिदेखि म घर पनि गएको छैन। घर जानलाई एकदमै एक्साइटेड, परिवारसँग भेट्न, आफ्नो छोरासँग भेट्न, श्रीमतीसँग होइन, आफन्त बाउ आमासँग भेट्न, जो कसैलाई पनि एकदमै हतार हुन्छ नि होइन साथीहरू। र म पनि एकदमै एक्साइटेड छु। भोलिको फ्लाइट छ, कतिखेर उज्यालो होला जस्तै भइरहेको छ। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? अनि भिडियो तपाईँलाई मन परेको खण्डमा सब्सक्राइब गरिदिनु होला, किनभने मैले पनि युट्युब भर्खर भर्खर मात्रै थालेको, अनि युट्युब भ्लगहरू बनाउँदा कति ढङ्ग पुगेको छैन होला। अनि अबको दिनहरूमा यसरी नै अब अभ्यास हुँदै जान्छ र एक दिन अवश्य पनि राम्रो तरिकाले म भिडियो बनाउन सक्नेछु भन्ने आशा राखेको छु। अनि तपाईँको दिन शुभ रहोस् अनि सधैँ खुसी रहनुहोला। हवस् त, बाई।